आदरणीय दर्शकवृन्द नमस्कार एवं यस ज्योतिषीय च्यानलमा स्वागत गर्दै आजको विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु भनेको हाम्रो वास्तु सम्बन्धमा मैले केही चर्चा गर्न गइरहेको छु। वास्तुको विषयमा कुरा गर्दाखेरि वास्तुमा जम्मा हामीले पञ्चतत्वहरूको कुरा गर्दछौँ, जस्तो जल तत्व, हावा तत्व, अग्नि तत्व, पृथ्वी तत्व र आकाश तत्व। यी पाँच तत्वहरूको एउटा पूर्ण बनावटको आधारमा हामीले वास्तुको विभिन्न चित्रण गरिएको हुन्छ। त्यस आधारमा अब यी विभिन्न तत्वहरू मध्येमा पनि आकाश तत्वको बारेमा म आज केही चर्चा गर्न गइरहेछु। आकाश तत्व सबैभन्दा महत्त्वपूर्ण तत्व हो। यो नै यी सम्पूर्ण तत्वहरूलाई, अन्य तत्वहरूलाई सही मार्गमा डोर्याउने प्रमुख तत्वको रूपमा पनि लिइन्छ। यसभित्र भनेको विभिन्न चारवटा दिशालाई मापन गरिन्छ, जस्तो पश्चिम दक्षिण पश्चिमको क्षेत्र, पश्चिमको क्षेत्र, पश्चिम उत्तर पश्चिमको क्षेत्र र उत्तर पश्चिम अथवा वायव्य कोण यो दिशाभित्र पर्दछ। अब यसको डिग्रीको कुरा गर्दाखेरि जस्तो हामीले कम्पासमा नाप्दाखेरि भनेको डिग्रीमा 247.5 डिग्रीदेखि 315 डिग्रीसम्मको क्षेत्रलाई हामीले आकाश तत्व भनेर बुझ्दछौँ। यो एउटा मेटल तत्व भनेर पनि बुझिन्छ अथवा कालो र सेतो, चम्किलो सेतो रङ यसमा प्रयोग गर्नु आवश्यक मानिन्छ। जसरी आकाशको रङ जस्तो हुन्छ त्यही हिसाबले यस ठाउँमा हामीले रङको पनि प्रयोग गर्नुपर्ने हुन्छ। यो क्षेत्रको स्वामीको रूपमा शनि ग्रहलाई विशेष रूपमा मानिन्छ भनेदेखि अन्य ग्रहहरू पनि यसमा सम्मिलित हुन्छन्। र त्यसै गरी यो घरको कुनै पनि हाम्रो घरको क्षेत्रको कुरा गर्दाखेरि यसले घरको बीचको स्थान जसलाई ब्रह्म स्थान भनेर पनि बुझिन्छ, त्यो स्थानलाई पनि हामीले आकाश तत्त्वभित्र स्पेस एलिमेन्ट भित्र नै हामीले राख्ने गरेको पाइन्छ। अब यो आकाश तत्त्व जुन ब्रह्म स्थान हुन्छ, यो ब्रह्म स्थानको मालिक ब्रह्मा भगवानलाई नै मानिन्छ र त्यसै हुनाले यो क्षेत्रलाई एउटा खुल्ला गरुङ्गो सामानहरू नराखेको हुनुपर्दछ। यहाँ चाहिँ हावा पास हुने ठाउँ हुनुपर्दछ अथवा त्यस्तो ठाउँमा यदि हामीले स्पेस एलिमेन्टमा अथवा आकाश तत्व अथवा मेटल एलिमेन्ट भनेर पनि हामी बुझ्दछौँ, यो क्षेत्रमा हामीले कुनै पनि नकारात्मक कार्यहरू, गरुङ्गा सामानहरू यो ठाउँमा राख्नु उचित मानिँदैन। यो खुल्ला र घरको लागि चाहिने उचित ऊर्जा प्राप्त गर्ने प्रमुख स्थानको रूपमा पनि लिन सकिन्छ। त्यसैगरी घरको सेन्ट्रल पोइन्ट, केन्द्रबिन्दु मानिने भएकोले यसलाई ब्रह्म स्थानको रूपमा पनि हामीले बुझ्न सक्नुपर्छ। यदि यो ठाउँमा समस्या भयो भने घरको ऊर्जा नै ब्लक हुने मान्यता रहेको छ। यो आकाश तत्व हाम्रो मनसँग सम्बन्धित छ। यदि यस ठाउँमा टोयलेट, सिँढी, सेफ्टी ट्याङ्क आदि निर्माण गर्नुलाई राम्रो मानिँदैन। त्यसैगरी ढोका पनि यो ठाउँमा हुनुलाई उचित मानिँदैन। त्यसैगरी अब हाम्रो सुत्ने बेडहरू, पलङहरू, दराजहरू अथवा कुनै पनि प्रकारका हेभी जिनिसहरू यो ठाउँमा हुनुलाई राम्रो मानिँदैन। अब यसका केही सकारात्मक पक्षहरू पनि छन्, यसका नकारात्मक पक्षहरू पनि छन्। अब यो बारेमा चर्चा गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भने यदि यो ठाउँमा यस्तो समस्या आएदेखि हामीले यी चारवटा दिशाको आधारमा हामीले यसरी वर्णन गर्न सकिन्छ। पहिलो कुरा भनेको पश्चिम दक्षिण पश्चिमको कुना। पश्चिम दक्षिण पश्चिमको कुनामा यदि हामीले कुनै पनि खालका गरुङ्गा सामानहरू अथवा माथि भनिएका जसरी नकारात्मक क्रियाकलापहरू त्यहाँ गरिएको छ भने त्यहाँ त्यो घरमा बस्ने परिवारमाथि एउटा मनीको जुन हुन्छ सोर्सेस अथवा खर्च गर्ने प्रवृत्ति बढी हुन्छ र बचत गर्ने क्षमतामा कमी आउँदछ। त्यसैगरी परिवारमा एक अर्काप्रति एक अर्काले एक अर्काको भावना बुझ्ने क्षमता कम हुन्छ। जस्तो मनको कुराहरू एकले अर्कालाई गरेको कुराहरूमा बुझ्ने बुझाउने क्षमता त्यसमा पनि कमी आउँदछ। र त्यसैगरी बच्चाहरूको पढाइ।
पढाइको कुरामा पनि यसले ह्याम्पर गर्न सक्दछ र पढेको कुराहरू बच्चाहरूले राम्रोसँग नबुझ्ने अथवा स्थायी रूपमा दिमागमा नलिने समस्या पनि यो क्षेत्रले प्रदान गर्दछ। र त्यसैले यो ठाउँमा दर्शकवृन्द, यदि तपाईहरुको पनि यस्तो क्रियाकलाप छ भने त्यसलाई हटाउनुलाई राम्रो मानिन्छ। अब अर्को क्षेत्रको हामी कुरा गरौँ, पश्चिम क्षेत्र, जुन हामीले डिग्रीले नापेर हामीले छुट्याउनु पर्छ र पश्चिम 270 डिग्रीको रूपमा मापन गरिएको हुन्छ। 270 डिग्री, घरको 270 डिग्री पश्चिमको कुना मानिन्छ। यदि त्यसमा समस्या छ भने यो पश्चिमको दिशा शनि स्वामी मानिन्छ भनेदेखि यसमा यदि समस्या छ भनेदेखि कुनै पनि हामीले जुन परिश्रम गर्छौं, जुन मेहनत गर्छौं, त्यसको प्राप्तिमा समस्या आउँदछ। अथवा हामीले काहीँ काम गर्यौं भनेदेखि त्यसबाट पाउने जुन उपलब्धि हो त्यसमा हाम्रो समस्या यसले सिर्जना गर्दछ। र त्यसै गरी कुनै पनि कामहरू सुरु गर्ने तर पुरा गर्नमा, त्यसलाई समाप्ति गर्नमा समस्या अथवा ढिलाइ दिने काम हुन्छ। विद्यार्थीहरूमा पढे पनि नआउने, जति मेहनत गरे पनि उनीहरू परीक्षामा मेहनत अनुसारको सफल हुन नसक्ने समस्याहरू यो क्षेत्रले सिर्जना गर्दछ। अब त्यसै गरी अर्को क्षेत्र आयो WNW, पश्चिमको उत्तर पश्चिमी कुना, जसलाई 292.5 डिग्रीले देखाएको हुन्छ। यदि यो क्षेत्रमा समस्या छ भने अथवा नकारात्मक गतिविधि गरिएको छ भने यो क्षेत्रलाई भनेको हामीले इमोसन रिलिज अथवा कुनै पनि मानसिक चिन्ता, डर, भय जुन हुन्छ त्यो हटाउने क्षेत्रको रूपमा हामीले बुझ्नुपर्दछ। हामीलाई अनावश्यक कुराहरू मनमा आइरहने, अनावश्यक कुराहरूले सताइरहने, जुन कुरो हामीलाई लिनु नपर्ने कुरा हो त्यो चाहिँ अनावश्यक रूपमा आइरहन्छ भने यो क्षेत्रमा हाम्रो समस्या छ भनेर हामी बुझ्न सक्दछौँ। यसको समस्या बढ्दै गएमा थाइराइड हुने र कुसङ्गति, कुलत अथवा कुनै लतमा लाग्ने र त्यसबाट छोड्न नसक्ने समस्याहरूको सिर्जना हुन सक्दछ। यसै भित्रको आकाश तत्त्वभित्रकै अर्को दिशाको हामी कुरा गरौँ, अन्तिम दिशा NW north West अथवा उत्तर पश्चिम कुना, जसलाई हामी वायव्य कोणको रूपमा पनि चिन्दछौँ। यसको स्वामी भनेको चन्द्रमा र शनि दुवै ग्रहलाई लिन सकिन्छ। यो क्षेत्र सहयोग लिने दिने अन्तर्गत पर्दछ। जस्तो हामीले कुनै कुरा दियौँ, हामीले त्यो दिए बापत के उपलब्धि पायौँ अथवा पाउनलाई कतिको गाह्रो छ, यी सब कुराहरू यो क्षेत्रबाट हामीले हेर्दछौँ। जस्तो हामीसँग ऋणको आवश्यकता छ, धितो पनि छ, तर ब्याङ्कले ऋण पत्याएन भनेदेखि यसमा पनि यो समस्या NW तपाईँको घरको उत्तर पश्चिमी कुनामा केही समस्या भएको हुनुपर्दछ। त्यो समस्या रिक्त छ भने यस्ता कुराहरूलाई हामीले सपोर्ट त्यहाँबाट हामी पाउँदछौँ। अथवा बातचित गर्ने कुराहरू, कन्भर्सेसन गर्ने कुराहरू, हामीले मनका कुराहरू एक अर्काप्रति व्यक्त गर्ने कुराहरूमा यसले समस्या देखाउन सक्दछ। त्यसै गरी आफ्नो परिश्रमको उपलब्धिमा केही समस्याहरू, झन्झटहरू, बाधा विघ्नहरू ल्याउने काम यो क्षेत्रमा नकारात्मक क्रियाकलाप भएको छ भने हामीले त्यहाँ देख्न सक्दछौँ। यसरी दर्शकवृन्द, हामीले यो ब्रह्मस्थान, स्पेस एलिमेन्ट, आकाश तत्व, जसलाई मेटल एलिमेन्ट भनेर पनि हामी बुझ्दछौँ, यो तत्त्वको बारेमा वर्णन गर्यौं। तपाईहरुको लागि पक्कै पनि यो भिडियो लाभदायक रह्यो भन्ने मैले आश पनि गरेको छु र यस्तै भिडियो पुनः हेर्नको लागि लाइक, कमेन्ट, सेयरका साथै सब्स्क्राइब गर्दै जानुहोला। तपाईहरुको दिन शुभ र मंगल बितोस् भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।